लोकसेवा आयोगको 68 वर्षको इतिहासमा यसपाला एकै पटक सबैभन्दा धेरै जागिर खुलेको छ। 9000 भन्दा बढी पदका लागि 1 लाख भन्दा बढीले फारम बुझाइसकेका छन्। फारम भर्ने क्रम जारी नै छ। यो विज्ञापनमा दलित, जनजाति, मधेसी लगायतले पाउनुपर्ने आरक्षित कोटालाई गोलमटोल गरिएको भन्ने पक्ष र विपक्षमा सडकदेखि संसदसम्म तातेको छ। कसरी होला यो विवादको छिनोफानो? साझा सवालमा स्नेहा झाको नमस्कार। आजको बहसमा हामीसँग हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्ण र संसदको राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य डिला संग्रौला। त्यस्तै हामीसँग काठमाडौँमा रेकर्ड भइरहेको आजको कार्यक्रममा 70 जना जति सहभागी पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवात म सहभागीबाट गर्न चाहन्छु। छेउमा पहिलो लहरको सबैभन्दा छेउमा सारङ्गी बोकेको एकजना हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु म।
नमस्कार, मेरो नाम ज्ञानेन्द्र गान्धारी, मेरो घर गोर्खा, हाल काठमाडौँ बसोबास गर्छु र रत्नराज्य कलेजमा पत्रकारिता विषयमा अहिले दोस्रो वर्षमा पढ्दैछु। म यहाँ आउनुको उद्देश्य माननीय मन्त्रीज्यूलाई केही प्रश्न सोध्न र
अनि सारङ्गी पनि बोक्नु भएको रहेछ नि?
हजुर, म सारङ्गी नै मेरो अब पुर्खौली पेसा हो, यसलाई पनि मैले निरन्तरता दिइरहेको छु। अनि त्यही भएर एउटा सानो गीत बनाएको छु, त्यो गीत पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु।
ल हुन्छ।
ए न त पुराण न पढ्यौ वेद, किन हुन्छ शिक्षामा विभेद लोक सेवाको। ए ठुलाहरूकै हो कि यो पेवा, समावेशी भएन लोकसेवा लोकसेवाको।
हस्, धन्यवाद। तपाईँले यो के भन्न खोज्नु भएको त्यो एकचोटि खुलाइदिनुहोस् न।
ए मेरो भनाइ चाहिँ हाम्रो गन्धर्व जाति एकदम शून्य अवस्थामा छ। जस अब तपाईँको राज्यको कुनै पनि निकायमा 1% नै यसको प्रतिनिधित्व छैन, वडादेखि लिएर निजामतीमा पनि छैन। त्यही भएर यसको प्रतिनिधित्व चाहिँ किन हुन सकेन?
धन्यवाद। लालबाबुजी, यो निजामतीमा पनि उहाँहरूको सहभागिता छैन भन्नुभयो, प्रतिनिधित्व छैन। यो चाहिँ अहिलेको जुन विज्ञापन आयो त्योसँग पनि असन्तुष्टि छ, समावेशी भएन भनेर गीतमा भन्नुभयो, के जवाब दिनुहुन्छ यसमा?
समावेशीको कुरा गर्ने हो भने दलितको कोटा छ, मधेसीको कोटा पनि छ, पिछडिएको क्षेत्रको कोटा पनि छ, महिलाको पनि छ, जनजातिको पनि छ। त्यसकारण आफू जुन समूहमा हुनुहुन्छ त्यो समूहबाट वा खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था छ। त्यसकारण त्यसमार्फत प्रयास गर्नु नै सबभन्दा उपयुक्त बाटो हो।
हजुर, हस्, धन्यवाद। अब फेरि अर्को प्रश्न सहभागीकै लिन्छु। पछाडिपट्टि तेस्रो लहरमा
म चाहना थुलुङ मन्जु, सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका। समावेशी कोटा चाहिँ कोही कसैले दिएको बिर्ता होइन, यो दसौँ हजार हजारौँ नेपालीहरूको रगतले साटिएको सम्पत्ति हो। यसमा चाहिँ अहिले यो जुन धमिलो पानीमा माछा मार्न खोजिएको हो कि केन्द्रलाई आधार नमानेर स्थानीय तहलाई चाहिँ युनिट मानेर गरिएको यो लोकसेवाको जुन यो विज्ञापन छ, यसले चाहिँ समावेशी कोटालाई प्रहार गर्न खोजेको हो कि यसैमा कतै बदनियत छ कि भन्ने मेरो प्रश्न।
के भन्न खोज्नु भएको ठ्याक्कै खुलाएर भन्नुहोस् त, कस्तो बदनियत?
जस्तो मेरो थुलुङ दुधकोशी गाउँपालिकाले एउटा अफिसरको चाहिँ माग गर्यो सरकारसँग, अब त्यसलाई चाहिँ कसरी चाहिँ जुन समावेशिता कोटामा कसरी लग्ने त? यसलाई भनेको सरासर खुलामा लगियो क्या। हामीले भन्न खोजेको थुलुङ दुधकोशी गाउँपालिका जस्ता धेरै गाउँपालिकाहरू जस्तो 753 छ नि जुन स्थानीय तहहरू, यिनीहरूबाट 753बाट एक एकजना चाहिँ अफिसर, एक एकजना चाहिँ कर्मचारीको माग गर्यो भने 753मा को समावेशिता खोइ त? मान्छेहरूको आक्रोश भनेको यसैमा अस्पष्ट छ।
यो कुरालाई स्पष्ट पारिदिनु भएको भए मेरो चाहिँ चित्त बुझ्थ्यो, आम जनताको पनि चित्त बुझ्थ्यो।
हजुर,
हस्, धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। लक्ष्मणजी, उहाँले भन्नुभएको कुरा बुझ्नुभयो,
मैले बुझेँ, उहाँको पनि यहाँको पनि कुरा बुझेँ। विज्ञापन संविधान विपरीत छ, कानुन विपरीत छ।
किन
संविधानले के भन्छ भने स्थानीय तहको कर्मचारीको नियुक्ति प्रदेशले गर्छ। सम्पूर्ण प्रदेशहरू बनिसकेका छ, लोकसेवा आयोग कानुन पनि बनाइसकेको रहेछ भने यस्तो बेलामा युनियनले, सेन्ट्रलले हस्तक्षेप गर्नु यो गलत हो, संविधानको उल्लङ्घन हो।
सङ्घले हस्तक्षेप गर्नु गलत हो
दोस्रो कुरो के रहेछ भने हाम्रो संविधानको प्रिम्बुलमा नै
प्रस्तावनामा?
समानुपातिक समावेशी हामी प्रस्तावनामा नै गऱ्यौँ र अझ प्रथम संशोधन जुन हो फन्डामेन्टल राइटको, त्यहाँ पनि हामीले समानुपातिक समावेशी गऱ्यौँ। राज्यका सम्पूर्ण तह समानुपातिक समावेशी हुन्छ भने यसलाई अब बदनियत, ठिक भन्नुभयो उहाँले, बदनियत होइन बेमानी हो यो। 9000 को निकालिराखेको रहेछ भने मलाई त अब गाउँपालिका गाउँपालिका भने कहाँबाट गर्न सक्छु भन्ने, त भोलि मन्त्रालय मन्त्रालयको निकाल्देला त दुईटा सेक्सन अफिसरको त कहाँ जान्छ यो आरक्षण भन्ने कहाँ जान्छ? आज यो गाउँपालिकाको चिन्ता होइन, भोलि मन्त्रालयले एउटा मन्त्रालयको एक दिन, दोस्रो मन्त्रालयको दोस्रो दिन, तेस्रो मन्त्रालयको तेस्रो दिन गरिदिने हो भने त कहाँ गयो आरक्षण? एउटा मात्रै मागेको थियो, दुईटा मात्रै मागेको थियो, यो होइन। अहिले निस्किया हो 9000 को समावेशी समानुपातिक हुनुपर्छ। 9000मा के मान्छे खटाउँदाखेरि गाउँपालिका गाउँपालिकाबाट हामी लिइराखेका छौँ, पद हो त्यो। तर खटाउने बेलामा कुन दलितले भनेको छ म जाँदैन, कुन मधेसीले भनेको छ, कुन जनजातिले भनेको छैन। 9000 को समानुपातिक समावेशी तपाईँ छान्नुहोस्, त्यसपछि त्यसलाई जहाँ खटाउनु छ खटाउनु छ यदि केन्द्रमा, तर हतार नगर्नुहोस्, भोलि तपाईँलाई प्रदेशहरूसँग पनि आउँछ। म त आज एक महिना भयो यो निर्णय निस्किँदाखेरि संसदमा भनिराखेको छु, संसदले वा कुनै पनि बहानामा सरकारले प्रदेशको राइट खोज्नु हुँदैन, जनताको राइट खोज्नु हुँदैन।
हुन्छ, हस्, धन्यवाद। लालबाबुजीको प्रतिक्रिया लिउँ। लालबाबुजी, यो यसपटक 9000 भन्दा धेरै पदको लागि विज्ञापन गर्दा तपाईँहरूसँग 4000 भन्दा बढी मानिसलाई यो समावेशितातर्फ ल्याउन सक्ने अवसर थियो, तर जसरी विज्ञापन निकालियो लगभग 2000 मात्र आए समावेशितामा, लगभग 2000 जति समावेशितामा समावेश हुन सकेनन्।
सबैभन्दा पहिला संविधानप्रति असन्तुष्टि छ भने यो विषयसँग जोड्नु आवश्यक छैन। ऐनसँग असन्तुष्टि छ भने यो विषयसँग जोड्नु आवश्यक छैन। भावनामै असन्तुष्टि छ भन्ने हो भने भावनाको असन्तुष्टि ऐन कानुन अनुसारै चाहिँ मात्र कार्यान्वयन हुन्छ।
तर यो त भावनाको कुरा होइन नि, 2000 कम गए समावेशितामा।
मैले यसलाई अहिले म प्रष्ट भन्न चाहन्छु कि अहिले देशमा कतिवटा युनिट छ र कतिवटा सरकार छ। हामीले 753 स्थानीय गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई युनिट मान्यौँ। यही आधारमा गएको हो, तीन तहको सङ्घीयतामा गएको हो। तर फेरि सङ्घीयतामा गइसकेपछि फरक फरक सरकार बनाइसकेपछि फरक फरक युनिट बनाइसकेपछि पुरानो मानसिकतामा हामी फेरि चाहिँ फर्क्यौँ भने अनि सङ्घीयतालाई दोष दिएर कुन बेला के कुरा आफूलाई लाग्छ त्यही कुरा मात्रै जायज हुन सक्दैन। अर्को कुरा, समावेशिताको कुरालाई हामीले छोडेकै छैनौँ। अहिले सङ्घीय निजामती सेवा ऐन राज्य व्यवस्था तथा सुशासन समितिमै छ, संसदमा पुगेर त्यहाँ छलफल चलिरहेको छ, 6 महिना भइसक्यो।
यो तपाईँले राज्य व्यवस्था सुशासन समितिको कुरा गरिहाल्नुभयो, डिलाजीसँग यसको प्रतिक्रिया लिउँ। डिलाजी, लक्ष्मणजीले पनि यो संविधान विरोधी भन्नुभयो, लालबाबुजीले पनि संघीयता विरोधी छ भन्नुभयो। तपाईँ त राज्य व्यवस्था तथा सुशासन समितिमा आफै हुनुहुन्छ, खासमा यो कुरा के हो?
यो कुरा दुईटै कुरा हो। यो जुन निर्णय जुन भएको छ यो संहिताको मूल मर्म अनुसार पनि छैन। आज तीन तहको सरकार छ। अघि नै विज्ञापन चाहिँ स्थानीयलाई मात्रै युनिट राखेर केन्द्रलाई युनिटी नराखेर व्यवस्थापन सर्वेक्षण पनि नगरेर कर्मचारीको समायोजन पछाडि गर्ने भनेको छ, त्यो पनि नगरेर गरिएछ।
संहिताको मर्म अनुसार के हुनुपर्थ्यो त?
दोस्रो कुरा लक्ष्मणजीले भने जस्तो पनि हो, किनभने संहिता भनेको के हो भने संविधानमै लेखेको छ नि त, हैन? प्रदेश सभाको लोकसेवा आयोगको गठन गरिसकेपछि कर्मचारीको समायोजन पछाडि तिनै तहको चाहिँ व्यवस्थापिकीय चाहिँ सर्वेक्षण गरिसके पछाडि यो विज्ञापन गर्नुपर्ने हो। त्यसको पनि यो विरोधी छ, सबै आफै गर्न खोजेको छ संहिता केन्द्रले। दोस्रो भनेको लक्ष्मणजीको कुरा पनि एकदम ठिक छ। यो संविधानमा आज सङ्घीय लोकतान्त्रिक समावेशी समानुपातिक प्रतिनिधित्व भनेर संविधानमा आइसक्यो नि त। त्यही अनुसार हरेक वर्ग जात जातिको प्रतिनिधित्व हुनुपर्छ र हामीले बनाएको संविधानको मूल्य र मान्यता र भावना विपरीत चाहिँ कसरी जान सकिन्छ, यो दुइटै कुरा हो जस्तो मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद। अब फेरि पनि सहभागीको प्रश्न लिउँ। पछाडिपट्टि तेस्रो लहरमा।
मेरो नाम चाहिँ अनुश्री धामी, म प्रदेश नम्बर 5बाट दाङबाट। म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, लोकसेवाको विज्ञापन रद्द हुन्छ हुँदैन? हुन्छ भने एक्जाम हुन्छ कहिले? र अर्को कुरा, समावेशी तरिकाले एक्जाम, अरे समावेशी तरिकाले विज्ञापन खुलेको छ नि, त्यो चाहिँ ढिलो होस् परिमार्जन होस् तर एक्जाम होस् भन्न चाहन्छु, हुन्छ हुँदैन? हस्, धन्यवाद।
धन्यवाद। लालबाबुजी, संसदीय समितिले त विज्ञापन रद्द गर्न सुझायो नि।
सरकारले विज्ञापन गर्दिनको निम्ति स्थानीय तहको मागको आधारमा गरेको र संविधान र कानुन सम्मत लोकसेवा आयोगले विज्ञापन गरेको हुनाले गर्दा लोकसेवा आयोगको विज्ञापन रद्द हुनुपर्ने कुनै कारण मैले देख्दिनँ। तर यदि संवैधानिक र कानुनी प्रश्न उठ्छ भने संविधानको व्याख्या गर्ने र कानुनी कुराको यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतसँग छ। सर्वोच्च अदालतले अन्तिम टुङ्गो भएपछि त्यही अनुरूप हुन्छ, होइन भने यो लोकसेवा आयोगको विज्ञापन अहिले रोक्नु कुनै आवश्यकता छैन।
हस्, धन्यवाद। ताली पनि बज्यो। उहाँको कुरा सबैजनालाई चित्त बुझ्यो त कि चित्त नबुझ्ने पनि कोही हुनुहुन्छ? चित्त नबुझ्नेहरूको हात उठेको हो यो? ल त्यसो भए चित्त नबुझ्ने एकजनाको प्रतिक्रिया लिउँ।
म प्रेम विश्वकर्मा दैलेख। राज्य व्यवस्था समितिले गरेको विज्ञापन माननीय मन्त्रीज्यूले कानुन सम्मत छ भन्नुभएको छ। राज्य व्यवस्था समितिले यो छैन भन्नुभएको छ। खासमा गलतको त्यो जान्न चाहेको छु। धन्यवाद।
अरू अब एकजना चित्त बुझ्नेको चाहिँ प्रतिक्रिया लिउँ है त।
मेरो नाम असल रोकाए, दुर्गम क्षेत्र कर्णालीको बासिन्दा र मुगु जिल्लामा जहाँ लोकसेवा आयोगको विज्ञापन भएकोदेखि हामीहरू एउटा गरिब परिवारको छोरा एउटा ऋण काटेर, हामी पनि त आरक्षणमा छौँ नि, हामीहरूले जुन सपना देखेर सहर छिरेका छौँ ऋण काटेर, हामीहरू जुन यो विज्ञापन खोलेको थियो सहर छिरेर आयोग तयारी गरेका छौँ, यिनीहरूको भविष्यमाथि राज्य व्यवस्थापन समितिले किन खेलबाड गर्दैछ?
डिलाजी, यो राज्य व्यवस्था समितिले तपाईँहरूले यो विज्ञापन रद्द गर्नु भनेर निर्देशन दिनुभएको छ, उहाँलाई चित्त बुझेको रहेनछ, के भन्नुहुन्छ उहाँलाई?
यो राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हाम्रो माननीय मन्त्रीज्यू पनि हो क्या, उहाँले ल्याएको लोकसेवाको विज्ञापन बारेमा हामीले छलफल गरे, उहाँलाई राखेरै छलफल गरे। पहिला त्यो कुरा जानकारी गराउँछु। दोस्रो कुरा, राज्य व्यवस्था समितिको म सदस्य, राज्य व्यवस्था समितिले यो किन रद्द गर्ने दियो भने संविधानको धारा 293 अनुसार रद्द गर्ने अधिकार दिएको छ। यसका विभिन्न कारण छन्। पहिलो कारण के हो भने पछाडि चाहिँ समावेशी समानुपातिक हैन प्रतिनिधित्वको आधारमा चाहिँ यो मुलुक गइसकेका छ, त्यही अनुसार जानुपर्ने हो भने त्यो अनुसार चाहिँ यो विज्ञापन छैन भनेर धेरै सहभागी ज्यूबाट आइसकेका छ कुरा। दोस्रो चाहिँ अहिलेको संविधान तीन तहको सरकार छ, गाउँपालिका नगरपालिका चाहिँ स्वायत्त छन्, उनले आफ्नो कानुन आफै बनाउन सक्छन्। दोस्रो, प्रदेश लोकसेवा आयोगको गठन पछाडि चाहिँ मात्रै चाहिँ यो विज्ञापन गर्दा चाहिँ यो क्षेत्राधिकारको कुरै आउने थिएन नि त। सबै अधिकार केन्द्रले लिने हो भने, सबै अधिकार सँगैले लिएर राख्ने हो भने चाहिँ स्थानीय र प्रदेशले के गर्ने? यो सरकार के को काम, किन ल्याउने स्थानीय?
हुन्छ,
हामीले सङ्घीयता फर्काइदिउँ न सङ्घीयतालाई। तेस्रो कुरा चाहिँ मन्त्रीज्यूले के बुझ्नुपर्छ भने तपाईँहरूप्रति हामी संवेदनशील छौँ, यो विज्ञापन हुनुपर्छ, तर संवेदनशील हुँदा हुँदै पनि आजको परिस्थितिमा यस्तो स्थिति ल्याइसक्नु भएको छ कि हाम्रो मन्त्रीज्यूले संविधानमै लेखिएको छ नि हैन, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप अघि नै भनिसक्नुभयो, यो कोट न्यायपालिकामा पुर्याउनु भएको छ, न्यायपालिकामा गएको छ।
हुन्छ, हस् हस् डिलाजी,
दोस्रो, शक्ति सन्तुलनको सिद्धान्त होइन, विपरीत के छ भने शक्ति सन्तुलनले त भन्छ नि त, यो मुलुक कसलाई चलाउने, व्यवस्थापिकाले चलाउने होला नि त। कार्यपालिका मन्त्रीले व्यवस्थापिका सार्वभौम सत्ता सम्पन्न राज्य व्यवस्था सुशासन समितिलाई निर्देशन गर्ने होइन होला नि त। त्यस कारणले तपाईँहरूको भावनामा मुखरित हामी छौँ। यो विज्ञापन समावेशी ढङ्गले यी सबै फर्म भर्नेहरूको भावना अनुरूप आउनै पर्छ भन्ने मान्यता म राख्छु।
हस् धन्यवाद। लालबाबुजी, सङ्घीयता फर्काउनै खोज्नु भएको हो त?
म यही फेरि पनि देखाउन चाहन्छु, राज्य व्यवस्था समितिबाट व्यापक छलफल भइकन पारित भएको समायोजन ऐन हो। यही समायोजन ऐनमा प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेशको माग र स्थानीय तहहरूका माग मन्त्रालय मार्फत लोकसेवा आयोगलाई पठाउने र लोकसेवा आयोगले कायम ऐन अनुसार विज्ञापन निकाल्ने।
उहाँले भनेको कुरामा म के दोहोऱ्याउन चाहन्छु, मन्त्रीज्यूले पनि पल्टाइरहनु भएको छ के खाका, यो हामीले बुझेका छौँ। जबसम्म प्रदेश लोकसेवा आयोगको गठन हुन्न तबसम्म चाहिँ स्थानीय तहको माग हेरेर सङ्घले विज्ञापन गर्न सक्छ भनेर पल्टाइरहनु भएको छ कि। तर त्यहाँ लेखिया छ नि त, पहिला त कर्मचारीको समायोजन हुनु पर्यो नि, त्यो गर्नुभयो र एउटै युनिट मानिकन त्यसले तपाईँले व्यवस्थापित सङ्गठनीय सर्वेक्षण हुनु पर्यो नि, कति आवश्यक छ त्यसलाई मान्नुभयो र दुइटै त मान्नु भएको छैन नि उहाँले।
कर्मचारी
यसलाई पनि नमान्ने, कानुनलाई पनि नमान्ने, संहितालाई पनि नमान्ने, अनि सम्पूर्ण भाषा भाषी धर्म लिङ्ग वर्णको प्रतिनिधित्व बोक्नेलाई पनि नमान्ने भने मुलुकलाई कहाँ लैजाने, यही प्रश्न हो।
लालबाबुजी, यो एउटा चाहिँ कुरा खुलाएर भनिदिनु पर्यो कि कर्मचारी समायोजन ऐनको कुन दफामा स्थानीय तहलाई नै इकाइ मान्नुपर्छ भनेर लेखिएको छ?
12 दफाको विभिन्न ठाउँहरूमा पढ्नुहोस्
हजुर, कुन उपदफा? मसँग यहाँ 12 दफा छ होइन, कुन उपदफामा भनेको छ स्थानीय तहलाई नै इकाइ मान्नुहोस् भनेर?
हो, त्यसमा हेर्नुहोस्, उपदफा त्यहीँ हेर्दा पुगिहाल्छ नि, त्यहीँ हेर्दा पुगिहाल्छ। र 12 दफामा स्थानीय र प्रदेशको मागलाई मन्त्रालयले लोकसेवा आयोग मार्फत विज्ञापन गर्ने माग भएमा, यदि माग छैन भने होइन। जहाँसम्म सङ्गठन संरचना भन्नुहुन्छ भने सङ्गठन संरचना स्थानीय तहको प्रदेशको छ र समायोजनको काम सकिसकेको
त्यो त छ होइन लालबाबुजी,
होइन, त्यसमा त्यो पनि त
छ,
तर तपाईँले मलाई कुन उपदफामा,
लेखिया छ नि त, कर्मचारीको समायोजन पछाडि गर्ने हो नि त, समायोजनको काम सकिया छैन नि, कहाँ सकिया छ तपाईँले?
समायोजनको काम सकिसकेको छ, सकिसकेको छ।
कर्मचारी निजामती ऐन आउनै बाँकी छ भने सबै कुरा तपाईँ सङ्घीय मन्त्री हो, ऐन ल्याउनलाई पनि तपाईँहरू तयारी नहुने, अधिकार सबै लिने भनेर त भएन नि त।
हो, निजामती सङ्घीय निजामती सेवा ऐन 6 महिना अगाडि संसदमा प्रस्तुत गरेर राज्य व्यवस्था समितिमा छ।
तपाईँ मलाई दफा नम्बर मात्र भनिदिनुहोस् लालबाबुजी, म पढेर सुनाउँछु।
सङ्घीय निजामती सेवा ऐन नआउन्जेलसम्म कायम निजामती सेवा ऐन अनुसारै काम हुने व्यवस्था छ कि छैन?
लालबाबुजी, तपाईँ मलाई फेरि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँले कर्मचारी समायोजन ऐनको कुरा गर्नुभयो, कुन दफामा स्थानीय तहलाई टुक्र्याएर त्यसलाई युनिट मान्ने, त्यसलाई इकाइ मान्ने लेखिएको छ, मलाई त्यति भनिदिनुहोस्, म त्यो पढेरै सुनाउँछु।
हो हो, तपाईँ 12 को उपदफाहरू हेर्दै जानुहोस् पल्टाएर, अहिले मैले पढेर चाहिँ भन्दिनँ किनभने त्यसभित्रै छ र प्रत्येक प्रदेश र
टुक्र्याउनै पर्ने भनेर लेखेको छ र?
प्रत्येक प्रदेश र प्रत्येक स्थानीय तहहरू युनिट हुन् र त्यसको मागको आधारमा मन्त्रालयले लोकसेवा आयोग पठाउने भने।
हुन्छ, धन्यवाद। लक्ष्मण लालजी, तपाईँ त वरिष्ठ अधिवक्ता, संविधान लेखन हुँदा, संविधान निर्माण हुँदा पनि तपाईँ आफै हुनुहुन्थ्यो त्यहाँ। यहाँ दुईजनाले दुई थरी अडान लिनुभयो, तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, अडान म त के भन्छु भने अडान संविधानको हुनुपर्छ, व्यक्तिको होइन। तपाईँको मन्त्री कहाँबाट जन्मिन्छ? संसदबाट। संसद नै जनताको थलो हो, जनताको प्रतिनिधि त्यहीँ बस्या हुन्छ र संसदीय व्यवस्थामा हामीले संसद जनताको प्रतिनिधि, हाम्रो वारिस त्यहाँ बस्या हुन्छ र त्यसको मिनी पार्लियामेन्ट हो। त्यहाँ समितिहरू हामीले बनाइराखेका रहेछौँ। राज्य व्यवस्था र सुशासन समितिले यसलाई नगर भनिराखेका रहेछ भने मन्त्रीले म गर्छु भनेखेरि के मन्त्री संसदभन्दा माथि हो? माथिबाट जन्म्या हो कि त्यही संसदबाट जन्म्या हो? म मान्दिनँ भन्न पाइन्छ? संसदीय व्यवस्था रद्द गर्नुहोस्। संविधानमा संसदीय व्यवस्थामा देश चल्छ भन्ने, म मान्दिनँ भन्ने, त्यो पनि सार्वजनिक रूपबाट। घरमा उहाँले बोलेको भए बीबी बच्चासँग त मलाई केही भन्नु थिएन, तर सार्वजनिक रूपमा भनिराख्नु भएको छ मान्दिनँ भने यो संसदीय व्यवस्थाको के अर्थ हो? अदालत जानुस्। हेर्नुहोस्, बडा एकजना बच्चाले कर्णाली प्रदेशको भने दुःख छ, कर्णालीबाट लोकसेवा आयोगको लागि यहाँ आएर बसेर पढ्नु कति कठिन छ, जाँच दिनु, त्यो रद्द हुन्छ भन्ने त्यो पीडा हो उनको, त्यो पीडा उनको त्यति मात्रै हो। उनी समावेशी समानुपातिक विपक्षी होइन। हामी दुई धार हेरिराखेका रहेछौँ भने मैले दुई धार देखिनँ, सबै एउटै धार हो। तर प्रश्न के रहेछ भने आयो गलत गरिदियो, राज्यले गल्ती गर्दैछ बोलाइदिए। अब अझ के भन्छ भने म जाँच लिएर छोड्छु। भन्नुहोस् त, भोलि सर्वोच्च अदालतले एकछिनको लागि कल्पना गरौँ यसलाई बदर गरिदिए भने अनि के हुन्छ यो बच्चाहरूको, 9000 बच्चाहरूको? त त्यो संविधानमा लेखिया छ प्रत्येक युनिट हुन्छ, त्यस्तो पनि युनिट हुन्छ।
हजुर
स्थानीय तह हामीले भनेका छौँ, त्यो भित्र गाउँपालिका गाउँपालिका छ, समष्टिगत स्थानीय, समष्टिगत गाउँपालिका, नगरपालिका, महानगरपालिका एउटा स्थानीय तह हो। स्थानीय तहको सरकार भनेका छौँ, प्रत्येक गाउँ गाउँलाई हामीले युनिट मानेका छैनौँ। त्यस कारणले अहिले पनि उहाँले जति तर्क दिए पनि अहिले बनेका छैन, त्यसकारण निकाले भने त्यही निकालेमा समावेशी समानुपातिक गरिदिए भने त आज यत्रो हल्ला मचाउनु पर्ने जरुरत नै थिएन।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। लालबाबुजी, लक्ष्मणलालजीले संसदले मन्त्रीलाई जन्माएको भन्नुभयो, अब यो संसदीय समितिको निर्देशन मन्त्रीले नमान्ने त्यस्तो गर्न पाइन्छ?
संसदले मन्त्री र प्रधानमन्त्री जन्माएको कुरा ठिक हो र संसदले पारित गरेको कुरा मान्दिन भन्ने कुरा होइन। तर कुरा के हो भने कुनै कुरा संसदले संविधान विपरीतै पारित गर्यो भने त्यस्तो बेलामा सामान्य राष्ट्रपतिज्यूले विधेयकहरू फर्काउनुहुन्छ कि फर्काउनुहुन्न? फर्काउनुहुन्छ नि, भर्खरै फर्किएको छ नि। संवैधानिक रूपमा कुनै कुरामा दुविधा उत्पन्न भयो भने त्यसको निरूपण सर्वोच्च अदालतले गर्छ कि गर्दैन? गर्छ। त्यसकारणले स्थानीय तहहरूको विज्ञापनलाई उहाँहरूको मागको आधारमा त्यही लोकसेवा आयोग पठाएको। लोकसेवा आयोग संवैधानिक निकाय हो कि होइन? र लोकसेवा आयोगले संविधान अनुसार विज्ञापन गर्छ कि गर्दैन? र लोकसेवा आयोगले संविधान अनुसार र कानुन अनुसार गरेको विज्ञापन संवैधानिक भएन, कानुनी रूपमा भएन भन्ने प्रश्न उठेपछि यो संविधानको विवाद भयो कि भएन? अनि यो विवाद भयो भने यसको निरूपण कसले गर्छ? निरूपण विज्ञापनको अन्तिम कायम राख्ने या नराख्ने अधिकार लोकसेवा आयोगसँग छ।
हुन्छ, धन्यवाद। लोकसेवासँग छ यो अधिकार भन्नुभयो। यहाँ हामीसँग लोकसेवा आयोगको प्रवक्ता किरणराज शर्मा पनि हुनुहुन्छ। किरणजी, लोकसेवा आयोगले अब यो विज्ञापन रोक्छ रोक्दैन, रद्द गर्छ गर्दैन?
यहाँ केही प्रश्नहरू लोकसेवा आयोगप्रति पनि इन्डाइरेक्टली आएका छन्, त्यसको चाहिँ क्लियर गर्न चाहन्छु म। एउटा त के बुझिदिन पर्यो भने यो विज्ञापन एकमुष्ट नभइकन 515 अलग अलग स्थानीय निकायहरूको हो, हामीले जुन प्रकाशन गरेका छौँ। त्यो किन हामीले गर्न पर्यो त त्यसरी भन्ने चाहिँ मैले कानुनी र संवैधानिक अधिकार राख्ने अनुमति मागेँ। एउटा हाम्रो संविधानले नै इक्वल फुटिङ गभर्मेन्ट अलग अलग हुन्, स्वायत्त छन्, सरकारको तीन तह हो यो, कार्यपालिका र व्यवस्थापकको कार्य गर्न अलग अलग पाउँछन् यिनीहरूले भनेर यसलाई अलग अलग गाउँपालिकालाई यस प्रकार संविधान त जोड्न सकिएन एउटा। अनि अर्को चाहिँ कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को 5 मा स्थानीय तहको रिक्त पद खुलाइ भन्ने स्पष्ट व्यवस्था छ, त्यसलाई लोकसेवा आयोगले 100% रूपमा मान्नुपर्ने हुन्छ। अनि सँगसँगै के भनियो भने दफा 12 मै स्थानीय तहको तह नै किटान गरेर सिफारिस गर्न पर्ने भनेपछि अर्को ठाउँमा पनि हामीले गर्न सकेनौँ, यसरी पनि त्यसले पनि अर्को बाध्यता दियो। अब स्थानीय छुट्टै विज्ञापन प्रकाशन गरियो अलग अलग, सोही निश्चित स्थानमा पदस्थापना गर्नुपर्ने व्यवस्थालाई पनि कानुनमा जे छ त्यही रूपान्तरण गरियो। अब प्रदेश आयोग लोकसेवा आयोग स्थापना नहुँदासम्म प्रदेश अथवा स्थानीय तहले माग गर्न सक्ने र नेपाल सरकारले अनुरोध गर्यो भने लोकसेवा आयोगले विज्ञापन प्रकाशन गर्नुपर्ने भनेर प्रदेश लोकसेवा आयोग के अरे स्थापना भइ नसकेको अवस्थामा यो विज्ञापन यसरी हुन गएको। यति चाहिँ मैले क्लियर गर्दै अब यो चाहिँ हाल अहिले आएर सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहिसकेको अवस्थामा सर्वोच्च अदालतबाट अन्तिम निर्णय नहुँदासम्म विज्ञापन रोक्ने या नरोक्ने भनेर लोकसेवा आयोगको तर्फबाट भन्न नसकिने संवैधानिक प्रावधान पनि यहाँलाई मैले अनुरोध गरेँ।
हजुर हजुर, यो तपाईँले हजुर हजुर, अहिलेसम्म कतिजनाले फारम भरेर बुझाइसके त?
अब यसमा चाहिँ मसित हिजो 1 बजेको तथ्याङ्क छ है, 1,04,218 कुल आवेदकले फर्म भर्नुभएको छ
यो बिहिबार 1 बजेसम्मको तथ्याङ्क भन्नुभयो तपाईँले।
हिजोको। हजुर,
किरणजी, तपाईँले अघि यो 12 को उपदफा 5 को कुरा गर्नुभयो होइन, यसमा चाहिँ स्थानीय तहको रिक्त पद खुलाइ भनेर भनेको छ, तर स्थानीय तहलाई नै एक इकाइ मान्नुपर्ने र प्रतिशत स्थानीय तहबाटै बाँडफाँड गर्नुपर्ने कहाँ लेखेको छ, त्यो एकचोटि बुझाइदिनुहोस् न।
यस्तो छ। एउटा के भने यो विज्ञापन जस्ता विज्ञापनहरू पहिला पनि भएका थिए होइन, तर यो चाहिँ कस्तो भयो भने सङ्घीयतापछिको पहिलो विज्ञापन भयो हुनाले जस्तो हिजो गाउँपालिकामा भक्तपुरको छुट्टै हुन्थ्यो, ललितपुर नगरपालिकाको छुट्टै हुन्थ्यो, काठमाडौँ महानगरपालिकाको छुट्टै हुन्थ्यो। सङ्गठित संस्थातर्फ पनि खाद्य संस्थानको छुट्टै हुन्छ, गोर्खापत्रको संस्थानको छुट्टै हुन्छ। किनभने जब एउटा स्वायत्त निकाय हो, छुट्टै सरकार हो, त्यसलाई चाहिँ एक्सक्लुसिभ राइट्स दिएको छ, सेयर्ड राइट्स दिएको छैन। संविधानमै अनुसूची सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ साझा अनुसूची छ, तर प्रदेश र स्थानीय तहको साझा अनुसूची छैन।
हजुर
हामीले त संविधान र ऐन हेर्ने हो होइन, संविधान र ऐनमा जे व्यवस्था छ लोकसेवा आयोग त्यो व्यवस्था परिपालना गर्न बाध्यकारी छ।
हजुर, यो त यसपटक लोकसेवा आयोगले एकैचोटि यति धेरै पद खुलाएको छ, जागिरको लागि 9000 भन्दा धेरै पद खुलाएको छ। यो त समावेशी कर्मचारी तन्त्रलाई समावेशीकरणतर्फ उन्मुख गराउने एउटा ठुलो अवसर थियो नि। 4000 भन्दा बढीले समावेशिताबाट अवसर पाउने थिए, तर तपाईँहरूले त जुन किसिमको प्रतिशत बाँडफाँड गर्नुभयो त्यसपछि जम्मा 2262ले समावेशीकरणतर्फ जान पाउने भए, आधा जति त खाइदिनु भएछ त।
होइन, यस्तो छ। यसमा म के क्लियर गर्न चाहन्छु भने जस्तो संविधानमा भएको भावनाहरू होइन, संविधानको भएको ध्येयलाई चाहिँ लोकसेवा आयोगले के त्यसलाई प्रयोग गर्न सक्दैन। लिपिबद्ध गरेको कार्यान्वयन ऐनलाई कार्यान्वयन गर्ने हो होइन, सार्वभौम संसदले दिएको कानुन नै हामीले प्रयोग गर्ने हो, त्यो नै प्रयोग गरेको हो। हामीसित अर्को विकल्प थिएन।
हस्, धन्यवाद। हस्, धन्यवाद। यसमा लक्ष्मणलाल कर्णजीले केही बोल्न खोज्नुहुन्थ्यो।
तीन तहको सरकार भन्ने 753 सरकार भने होइन। तीन तहको सरकार भन्दाखेरि सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय तहको सरकार। अब यहाँ त कस्तो हुन्छ भने हामीले सुनेका थियौँ बाघ र बाख्रोको एउटा कथा सुनेका थियौँ बच्चामा। उत्तरतिर बाघ थियो, दक्षिणतिर बाख्रा थियो। मेरो पानी किन हिलो गरिदियो भन्दाखेरि ए तिमीले त गरे होइन, तिम्रो बजैले गरिदिया थियो, त्यस कारणले अब तिमीलाई नखाई छोड्दिन। यस्तो व्याख्या गर्ने हो। हामी पनि चाहन्छौँ समावेशी समानुपातिक होस्, तर कानुनले रोकिदियो। कुन कानुनले रोकिदियो? संविधानको कुन धाराले रोकिदियो? तपाईँको अहिले नै पढ्नुभयो निजामती सेवा ऐनको 12:5 ले के भनिदियो? तपाईँले 9000 निकाल्दाखेरि गाउँपालिका गाउँपालिका निकाल भनेको छ। मैले गरेको व्याख्या ठिक हो, मैले गरिदिएँ व्याख्या, त्यही बाघ जस्तो मैले व्याख्या गरेँ, तिमीले नभए तिम्रो बजैले गरिदिएको कारणबाट खाइदिए। कुनै पनि हालतमा जुन यो देशले पाएको हो समानुपातिक समावेशी रगतबाट आएको हो जनताको, मुफतमा दिया होइन। अघि भन्नुभयो एकजनाले दान बकस पाएको होइन। यसलाई कुनै बहानामा पनि कसैले खोज्न पाउँदैन। अदालतको दोहाई दिनुभएको रहेछ भने अदालतमा गइदियो। आज त्यो बच्चाले करायो, म कर्णालीबाट आएँ, म दुःख पाउँदैछु। तपाईँले अहिले यो नसोच्दाखेरि त भोलि अदालतले कथम कदाचित नाइ भनिदियो भने त्यो बच्चाको के होला? दिन्छ कम्पन्सेसन राज्यले, लोकसेवा आयोगले दिन्छ उसको 3 महिनाको खर्च, 6 महिनाको खर्च। राज्यलाई खेलवाड बनाएर बस्नु हुँदैन, मन्त्रीले वा लोकसेवा आयोगले खेलवाड बनाउनु हुँदैन।
धन्यवाद लक्ष्मणजी। हजुर, हस्, धन्यवाद। अब फेरि पनि सहभागीकै जिज्ञासा लिउँ, सहभागीकै प्रश्न लिउँ। अन्तिम लहरमा एकजना महिला हुनुहुन्छ,
मेरो नाम करुणा बराल, म चाहिँ मेकानिकल इन्जिनियर। अहिले 9000 जनाको विज्ञापन खुल्यो, तर मेकानिकल इन्जिनियरको सङ्ख्या 0 छ। हाम्रो केही पनि खुलेको छैन। त्यसपछि यो चाहिँ स्थानीय तहको लागि भयो। ल स्थानीय तहमा हाम्रो आवश्यकता नहोला, त्यही भनेर केन्द्रीय तहमा त खुल्ला नि भनेर कुरेर बसेको। अब स्थानीय तहकै विज्ञापन रद्द हुन खोज्दैछ। त्यसपछि केन्द्रीय तहको विज्ञापन त कहिले हो कहिले आउने, हामी चाहिँ के भनेर कुर्ने, के भनेर बस्ने देशमा?
मेरो नाम दीपिका अधिकारी, म चाहिँ बी चाहिँ सिभिल इन्जिनियर, अहिले चाहिँ मास्टर्स चाहिँ पुल्चोक क्याम्पसबाट गर्दैछु। आरक्षण भनेको चाहिँ पढाउँदाखेरि मात्रै हामीलाई सक्षम बनाउने हो कि जब चाहिँ हामी आफूले देशलाई गर्न खोज्छौँ नि त्यतिखेर चाहिँ समावेशी भनेर समावेशी त गर्ने हो, तर इन्टेलेक्चुअली पावर भएका मान्छेलाई मात्रै गर्ने हो कि। अनि बल्ल त्यो माथि पास भएर
यो इन्टेलेक्चुअली पावर यो भनेको के हो?
भन्नाले अब हजुर यदि सक्षम हुनुहुन्छ भने कम्पिटिसनमा गएर खुल्ला प्रतिस्पर्धा गर्ने, जति जो ट्यालेन्टेड मेन मान्छे छ नि तिनीहरूले चाहिँ पाउनु पऱ्यो कि, किनभने यो त सबै देशैलाई गर्ने हो नि त, सानोतिनो कुरा परिवार चलाउनु जस्तो त होइन नि त। त्यही भएर यसको विरुद्धमा छु।
हुन्छ, हस्, धन्यवाद। डिलाजी, उहाँलाई आरक्षण चित्त नबुझेको रहेछ खुला प्रतिस्पर्धाबाट।
धन्यवाद, एकदम राम्रो कुरा उठाउनु भयो। यो चाहिँ समावेशी त चाहिन्न भन्नुभन्दा पनि बहिनीको चित्त केमा दुख्या छ भने यो सरकार दुई तिहाईको छ नि, हैन? रोजगारीको डम्फु पनि बजाइरहेछ। बहिनी जस्ताले आज रोजगारी नपाएर आफ्नो सर्टिफिकेट बक्सामा थन्काएर विदेश जानुपर्ने बाध्यता आइसक्यो कि। पहिलो आवश्यकता रोजगारी हो नि त, खै त त्यो हामीले गर्न सकेनौँ। तर पनि यो चाहिँ यो समावेशिताको चित्र, यो तस्बिरलाई हामीले मेट्न सक्दैनौँ। बहिनीहरूले जुन सोचिरहनु भएको छ, यो हाम्रो दक्षता, क्षमता, योग्यतालाई पनि कार्यान्वयन होस्। दक्षता र क्षमता योग्यता त जहाँ पनि त लाग्छ नि, तर समावेशितालाई बिर्स्यौँ भने हामी नेपालमा बिर्सिन्छौँ, नेपालको भूगोलमा बिर्सिन्छौँ, नेपालको बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक पहिचानलाई बिर्सिन्छौँ। पहिचान नबिर्स्यौँ। बहिनीहरू जस्ता खुलेका यो विज्ञापनको लागि लालायित भइकन पर्खिरहनु भएको छ, त्यसमाथि पनि हेलचेक्राइ हामी नगरौँ, संविधान सम्मत जाउँ।
हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
यो विज्ञापनको कुरा आयो होइन, यसपटकको यो लोकसेवाको विज्ञापनमा फारम बुझाउने कोही हुनुहुन्छ? तपाईँ हुनुहुन्छ हो? ल त्यसो भए तपाईँको कुरा सुनौँ।
मेरो नाम तिलक सुवेदी, तुलसीपुर दाङदेखि। लोकसेवा आयोगले अहिले जुन विज्ञापन गर्यो त्यसबाट हामी जस्ता लाखौँ लोकसेवा आयोग तयारी गरिरहेका विद्यार्थीहरू हामी धेरै उत्साहित थियौँ। तर यही जेठ 27 गते संसदको राज्य व्यवस्था तथा सुशासन समितिले जुन निर्णय गर्यो त्यो निर्णय गरेर लोकसेवा आयोगको विज्ञापन रद्द गर्ने र त्यसको विकल्पमा करारमा कर्मचारी भर्ना गर्ने। यहाँ कोही राजनीतिक कार्यकर्ता भर्ना गर्नको लागि राज्य व्यवस्था तथा सुशासन समितिले त्यति कुरा पनि नसोचेर लाखौँ विद्यार्थीहरूको भविष्य अन्यलमा पार्ने तरिकाले निर्णय गर्न मिल्छ? र साथसाथै जुन अहिले विज्ञापन भएको छ समावेशी छ या छैन, संविधान पढ्ने, कानुन पढ्ने विज्ञहरू यो देशमा छन् र त्यो फैसला गर्ने ठाउँमा अहिले यहाँ चाहिँ हरेक मान्छेहरू त्यसको विवाद यहाँ निकालेर समावेशितामा यो ग्रुप अहिले पुरै डिभाइड भइसक्यो। यहाँ नेताहरू बन्ने, ठुलो मान्छे बनेर बस्ने, अनि त्यसपछि गएर जे पायो त्यही निर्णय गरेर सडकमा नागरिक उतारेर आन्दोलन मचाउन खोज्ने, यो गर्न खोजेको चाहिँ के हो? राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको दफा नम्बर 3 मा करारमा भर्ना गर्ने, के अरे त्यो निर्णय नम्बर 3 मा यो व्यवस्था गरेको छ।
धन्यवाद। डिलाजी, के जवाब दिनुहुन्छ उहाँलाई अब?
उहाँले दिएको जवाफमा चाहिँ म चाहिँ आज चाहिँ नेपाली काङ्ग्रेसको नेता भन्नुभएको छ कि काङ्ग्रेस भएर बोल्नु पर्यो नि त, होइन? हामी चाहिँ यो नातागोता भर्ना गर्नुपर्ने, करारमा भर्ना गर्ने पक्षमा हाम्रो पार्टी पनि छैन। तर समितिको म एउटा सदस्य हुँ। समितिले निर्णय गरेको छ, सभापतिजी हुनुहुन्छ, सिङ्गो सार्वभौम सत्ता सम्पन्न समिति छ, होइन? त्यो कुरा चाहिँ न्यायालयमा पुगेको छ। दोस्रो कुरा तपाईँले भन्नुभयो नि अहिले समावेशी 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 अघि नै भन्नुभयो नि हामीले, आज जो प्रधानमन्त्री मन्त्रीजी हुनुहुन्छ नि यही माननीयको मत लिएर आज त्यो ठाउँमा पुग्नु भएको छ, त्यही संविधानलाई टेकेर। त संविधानले लेखेको छ नि समावेशिता, यसलाई चाहिँ हामी उल्लङ्घन गर्न सक्दैनौँ। त मेरो भनाइ पनि नातागोताको आधारमा भर्ना गरेर चाहिँ भर्ती केन्द्र बनाउनु हुँदैन, तर समावेशिताको मुद्दालाई चाहिँ छोड्नु हुँदैन भन्ने मान्यता। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। फेरि पनि सहभागीकै प्रश्न लिन्छु म।
नमस्कार, अस्सलाम वालेकुम। मेरो नाम रसिदा मिया फ्रम लमजुङ, हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा मास्टर्सको विद्यार्थी प्लस लोकसेवा तयारी पनि गर्दैछु होइन। मुस्लिम कोटा चाहिँ कहाँनिर छ? हामीले चाहिँ अहिले 2075 सालमा दिएको शिक्षक सेवा आयोगमा एउटा महिला मुस्लिम कोटा थियो, त्यसपछि एग्रिकल्चरमा छ र एमबिबिएसको पनि हटाइसकेको छ। मैले भन्न खोजेको लोकसेवाले शिक्षक सेवाले दिनेहरूमा चाहिँ मुस्लिम कोटा चाहिँ त्यसको व्यवस्था हुनुपर्छ ताकि समावेशीकरण एकदम निष्पक्ष होस्।
हुन्छ, हस्, धन्यवाद। यहाँ अगाडिबाट दोस्रो लहरमा पनि एकजना सहभागीले अघि हात उठाउनु भएको थियो।
अस्सलाम वालेकुम, मेरो नाम साजिदा, म पनि लोकसेवाको तयारी गर्दैछु। मेरो प्रश्न पनि त्यही हो, मुस्लिमको आरक्षणको लागि ल अब सपोज यदि अहिले कानुनले मुस्लिमको आरक्षण राख्यो भने पनि हामी चाहिँ पहाडी मुस्लिम, म एउटा पहाडी मुस्लिम भएको नाताले पहाडी मुस्लिमको लागि चाहिँ कहिले पनि त्यो समावेशीमा पनि जहिले पनि मधेसीको लागि मात्र हुन्छ कि कोटा। यदि समावेशीमा आरक्षणमा आयो भने पहाडी मुस्लिमलाई पनि ध्यान राखेर पहाडी मुस्लिमको लागि पनि केही सुविधाहरू यताउता चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार चाहिँ हो।
हजुर, धन्यवाद। लालबाबुजी।
उहाँहरू मात्र होइन, अरू धेरै ठाउँबाट त्यस्तो मागहरू आएको छ। संविधान अनुरूपको थुप्रै ऐनहरू परिमार्जनको प्रक्रियामा छ। परिमार्जनको प्रक्रियामा रहेको बेलामा खाली भ्याकुम स्थिति हुँदैन। भ्याकुम स्थिति नहुने भएको कारणले गर्दाखेरि त्यतिखेर संविधान अनुरूप ऐनहरू बनाउने क्रम जारी छ। त्यसै कारणले गर्दाखेरि सङ्घीय निजामती सेवा ऐन अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छ र 6 महिनादेखि संसदभित्र छ। त्यस कारणले गर्दाखेरि अहिले जे कानुनमा छ त्यो अनुसार समावेशी अगाडि बढ्यौँ र समावेशी भित्र पनि प्रतिस्पर्धा गरेर उत्कृष्टता नै खोजेको हो। त्यस कारणले गर्दाखेरि लोकसेवा आयोग कतिले प्रश्न उठाउनुभयो, लोकसेवा आयोगको गठन नै समावेशी छैन। लोकसेवा आयोगको गठन समावेशी छ र त्यति मात्रै होइन, लोकसेवा आयोगले अहिले निकालेको विज्ञापन समावेशी छ, तर प्रतिशतहरूमा फरक फरक रहेछ र केही नयाँ थप चाहिँ जस्तै मुस्लिम अहिले मधेसीमा छ तर मुस्लिमको निम्ति अलग्ग राख्नुपर्छ भन्ने यस्तो पनि माग भएकोले गर्दा यो छलफलबाट टुङ्गिसकेपछि लागू हुने कुरा त छँदैछ, तर अहिले जे व्यवस्था छ समावेशीको त्यो लागू गरिएको छ र त्यसमा कुनै अन्याय गरिएको छैन।
हुन्छ, हस्, धन्यवाद। सहभागीहरूको हात उठ्यो, फेरि पनि सहभागीहरूकै प्रश्न लिउँ।
नमस्कार, म अर्जुन रावल र म अहिले चाहिँ मास्टर पढ्दैछु टियुमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा। म पनि एउटा अपाङ्ग भएको विद्यार्थी हो, दृष्टिविहीन युवा हो र मेरो चाहिँ प्रश्न के हो भने आरक्षणको नाममा यो लोकसेवा आयोगले विज्ञापन गरिएको छ नि, त्यो विज्ञापनलाई कुनै पनि हालतमा रद्द गर्न पाइन्न। एक, समावेशिता खोसियो भन्दैमा गरिएको विज्ञापन रद्द गर्ने होइन, कमी कमजोरी छ भन्दैमा हामीमा के अरे चामलमा कनिका आयो भन्दैमा पुरै चामल फाल्ने हो त होइन, कनिकालाई छुट्याएर चामलको चाहिँ भात पकाउने हो। त्यसैले यो विज्ञापनमा जुन कमजोरी देखिएको छ त्यो विज्ञापनलाई सच्याइयोस्। र अर्को सवाल के हो भने हरेक समुदायको आवाज उठ्दै गर्दा अपाङ्गता भएका व्यक्तिहरू असक्षम होइनन्, उनीहरू सक्षम हुन् भन्ने कुराका उदाहरणहरू यो नेपालमा छन् र अपाङ्गता भएका व्यक्तिहरू हरेक समुदायभित्र छ। अपाङ्गता भएका व्यक्तिहरूको आरक्षणको जो कोटा 5बाट 3मा घट्दैछ नि, यो के हो?
हुन्छ, हस्, धन्यवाद। तपाईँको छेउमै अर्को एकजना बैशाखी लिएर बस्नुभएको छ, उहाँको नि कुरा सुनौँ।
नमस्कार, मेरो नाम चाहिँ रविन्द्र पन्त, काभ्रेबाट। यो अहिले लोकसेवा भन्ने र लोकसेवाको तयारीमा छु म पनि। हाम्रो एउटा आशाको दियो भनेको चाहिँ लोकसेवा हो र अहिलेको लोकसेवाको निकालेको विज्ञापनले चाहिँ हामी अपाङ्गता भएर पढिरहेको मान्छेहरूको लागि चाहिँ राम्रो र समावेश छैन। यो कोटाले चाहिँ हामीलाई सबैजनालाई समेटेको छैन र यो चाहिँ हामीलाई मान्य छैन।
हुन्छ, हस्, धन्यवाद। उहाँहरू विज्ञापनको त पक्षमा आउनुहुन्छ अहिलेको यो लोकसेवा आयोगको विज्ञापनको, तर कोटा चाहिँ बढाउनुपर्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
कोटाको बारेमा नयाँ ऐनको छलफल राज्य व्यवस्था तथा सुशासन समितिमै छ। त्यसको अन्तिम टुङ्गो लागेपछि त्यही अनुसार हुने गरी चाहिँ व्यवस्थापन हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार। म दिपा नेपाली, प्रदेश नम्बर 7 कैलालीबाट हाल त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा अध्ययनरत छु। मेरो प्रश्न सामान्य प्रशासन मन्त्रीज्यूलाई छ। तपाईँले भन्दै हुनुहुन्छ पटक पटक कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को उपदफा 5 अनुसार लोकसेवा आयोगले खोलेको विज्ञापन एकदमै जायज छ, संविधान सम्म छ भनेर भनिसक्नु भएको छ। त्यसो हो भने संविधानमा समावेशी र समानुपातिकलाई निर्धारण गर्दा गर्दै एउटा यो लोकसेवा आयोग भनेको त संवैधानिक निकाय हो र यो संविधानभन्दा माथि भएर किन विज्ञापन खोल्यो? अहिले स्थानीय तह भनेको सङ्क्रमणकालीन अवस्थामा छ। प्रदेश सरकारको के अरे प्रदेश लोकसेवा आयोगको गठन नहुँदा नहुँदा किन हतारिएर तपाईँहरूले लोकसेवा आयोगको विज्ञापन खोल्नुभयो? यसमा के षड्यन्त्र छ?
हुन्छ, हस् हस् हस्, धन्यवाद।
यसको स्पष्टीकरण।
हस्, धन्यवाद। यसको चाहिँ जवाफ अघि नै आइसक्यो, यो संविधानको कुन धारा भनेर। तपाईँलाई चाहिँ धन्यवाद है। अर्को एकजना महिला सहभागीकै प्रश्न लिउँ, यहाँ हात उठाउनु भएको छ।
म विपना तिगेला, घर तेह्रथुम। मेरो चाहिँ प्रश्न छ लोकसेवा आयोगका प्रवक्ताज्यूलाई। संसदीय समितिले लोकसेवा आयोगको फर्म लिन रोक्न आदेश दियो तर रोकिएन, यो चाहिँ के हो त? आफ्नो मनपरी तन्त्र कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर पेलेरै लाने पेलेरै गर्ने उद्देश्य हो?
हुन्छ, हस्, धन्यवाद। किरणजीले यसमा एकदम छोटोमा जवाब दिनु पर्यो, तपाईँ लोकसेवा आयोगको प्रवक्ता पनि।
लोकसेवा आयोगमा यस्तो विगतमा नभएको थियो, यस्तो अवस्था थिएन विगतमा, यस्तो नभएको। तर यो विषय पनि संवेदनशील र राज्य व्यवस्था समितिले, सम्मानित राज्य व्यवस्था समितिले दिएको निर्देशनलाई संसदीय समितिलाई लोकसेवा आयोगले सम्मान गर्ने भावनाले त्यसको छलफल पनि आयोगको पूर्ण बैठकबाट होस् भन्ने अभिप्रायले पूर्ण बैठक नबसिसकेको अवस्थामा नै सर्वोच्च अदालतमा प्रवेश गरिसकेपछि अब सर्वोच्च अदालतले नै अन्तिम निर्णय दिने निकाय भएको हुनाले त्यसलाई पर्खिनु लोकसेवा आयोगको बाध्यता हो।
हुन्छ, हस्, धन्यवाद, तपाईँको कुरा बुझ्यो, धेरै धेरै धन्यवाद। ल, एकजना अन्तिम सहभागीको प्रश्न लिन्छु म।
नमस्कार, मेरो नाम नवीन कुमाल, म चाहिँ विद्यार्थीको प्रतिनिधित्व गर्छु। खासमा अहिलेको विज्ञापन पछाडिको परिदृश्यलाई हेर्दाखेरि लोकसेवा आयोग र नेपाल सरकारले चाहिँ विद्यार्थीहरू बिचमा नै एउटा द्वन्द्व फैलाएर अहिले चाहिँ जुन करारमा कर्मचारीहरू भर्ना गर्ने निर्णय गरेको छ, यसले चाहिँ कतै एउटा शङ्काको उत्पन्न गरेको छ भने अर्कोतर्फ चाहिँ आदिवासी जनजाति, महिला, मुस्लिम, दलितहरूलाई उनीहरूको समानुपातिक प्रतिनिधित्वको जुन अधिकार छ त्यसलाई नै कुण्ठित गरेर एउटा दिउँसै रात पार्न खोजेको जस्तो मलाई अनुभव भएछ। यो किन भयो?
लालबाबुजी एकदम छोटकरीमा।
संविधानलाई कुल्चिने काम हुँदैन, संविधान अनुसार ऐन बन्छ र समावेशिता समानुपातिकता हराउँदैन। शङ्का उपशङ्का छ भने हटाइदिनुहोस् र यस दिशामा सरकार सचेत छ र निर्णयहरू गर्दाखेरि पूर्ण रूपमा ध्यान दिन्छ, दिनेछ।
हजुर, हस्, धन्यवाद। हामीसँग यहाँ एउटा गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, म सीता अधिकारी, रसुवाबाट कालिका गाउँपालिकाको अध्यक्ष
तपाईँको गाउँपालिकाको लागि पनि तपाईँले माग्नु भएको छ कर्मचारी?
हो। एकदम
कतिजना माग्नु भएको छ?
हाम्रोबाट जम्मा 14 जना चाहिँ अब बाँकी कर्मचारी चाहिएको छ र त्यहाँ भएका कर्मचारी पनि अब यो अहिले समायोजनले चाहिँ उहाँहरू आज जाइन्छ कि भोलि जाइन्छ भनेर बसिरहनु भएको अवस्था छ।
यो विज्ञापनमा त यति धेरै विवाद आयो होइन, अब यो त लम्बिने भयो प्रक्रिया, तपाईँहरूलाई यसले के असर पर्छ त? अब
यस्तो छ, कस्तो असर पर्छ भन्ने त प्रत्यक्ष रूपमा देखिसकेको छ। किनभने स्थानीय निकायमा जति समस्या सायद अन्त छैन र सङ्घको काम पनि प्रदेशको काम पनि जम्मै काम स्थानीय तहबाटै हुने हो। त्यो अवस्थामा हामीले कर्मचारी विहीन भएर 2 वर्ष बस्दाखेरिमा हामीले जनताको सामु मुख देखाउन जान अप्ठ्यारो भएको छ। कामहरू हामीले गर्न सकिरहेको छैनौँ। त्यो गर्न नसक्नुको मुख्य कारण भनेको कर्मचारी हो। स्थानीय निकायले कर्मचारी भर्ना गर्न पाउनुपर्छ, तर के त सबै स्थानीय निकायहरू चाहिँ स्थानीय तहहरू चाहिँ करारमा कर्मचारी राख्ने सबैजना राख्न सक्ने अवस्था हाम्रो देश छ।
राज्य व्यवस्था समितिले करारमा राख्नु भनेर त भनिसक्यो, यो त झन् सजिलो होला नि तपाईँहरूलाई करारमा राख्न।
त्यो सजिलो आफ्नो ठाउँमा छ, तर मैले भन्न खोजेको कुरो चाहिँ हामीलाई कर्मचारी चाहियो, तर सबै स्थानीय तह कर्मचारी अलि लिन सक्ने अवस्थामा छैनन्।
हुन्छ
राज्यको संविधान अनुसारको नीति नियम अनुसारमा रहेर चाहिँ कर्मचारी छिटोभन्दा छिटो हामीलाई व्यवस्था गरिदिनु पर्यो भन्ने मेरो यति मात्रै अनुरोध।
हुन्छ, हस् हस्, धन्यवाद। लक्ष्मणजी, यो अब देशैभरिको स्थानीय तहलाई कर्मचारी त चाहिएको रहेछ, तर यो कर्मचारी भर्ना सम्बन्धी लोकसेवाको विज्ञापन केन्द्रकै राजनीतिमा फँसिसक्यो, उहाँहरूले कर्मचारी अब कसरी पाउनुहुन्छ त?
कर्मचारी नै नभइकन, हात खुट्टै नभइकन कुनै काम हुँदैन। सरकार कहाँ सुत्या थियो त? 3 वर्ष भयो नि सुतेर बस्ने अनि हतारोमा जे मन लाग्ने अर्काको अधिकार खोज्ने। कर्मचारी समायोजन किन गरेन समयमा? ऐन किन आएन समयमा? अहिले मुस्लिमहरूले कराए विधेयक पढिराखेको रहेछ, त्यो विधेयक 3 वर्ष राख्ने हो, किन बनाइएन सुरुमा? संविधानको मौलिक अधिकारमा समानुपातिक समावेशीमा मुस्लिम समुदाय पनि उल्लेख छ, थारू पनि छ। अनि कानुन बनाउन ढिलो गर्ने, अर्काको अधिकार खोज्ने, त्यसकारण कुनै बहानामा अधिकार खोज्न मिल्दैन।
हुन्छ, हस् हस्, धन्यवाद। लालबाबुजी, 3 वर्षदेखि सुतेर बस्नुभएको थियो भन्नुभयो लक्ष्मणजीले, कानुन बनाउन ढिला गर्यो भन्नुभयो। 3 वर्षदेखि कहाँ हुनुहुन्थ्यो अनि अब चाहिँ निकास के गर्ने त, अब कहाँबाट ल्याउने?
माननीय लक्ष्मणलालजी पनि सँगसँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्थ्यो। मैले जिम्मेवारी लिनुपर्ने, फलानाले लिनु नपर्ने कहीँ हुन्छ? त्यो हुँदैन। त्यस कारणले यस सम्बन्धी ऐन 6 महिना अगाडि नै संसदमा प्रस्तुत गरेर राज्य व्यवस्था समितिमा छलफलकै क्रममा रहेको छ र मैले सुरुदेखि नै छिटोभन्दा छिटो पारित गरौँ र होइन भने पर्खेर बस्दा स्थानीय तहकाहरू ठाउँमा कर्मचारी पुग्ने बेलामा उहाँहरूलाई चुनाव लागिसक्ने स्थिति हुन्छ। त्यसकारण एक पुरा पदावधि काम नगरिकन बस्दाखेरि जनताले कसरी विश्वास गर्छन् र फेरि पनि जित्नको निम्ति उहाँहरूले हात कसरी उठाउनुहुन्छ?
हस्, धन्यवाद। जिल्लाजी, तपाईँ त कङ्ग्रेसको नेता पनि हुनुहुन्छ। अब यो लोकसेवाको विज्ञापनमा राज्य व्यवस्था समिति पनि भित्र आइसक्यो, यो विवादको छिनोफानो अब कसरी होला त्यो भनिदिनुहोस्।
त्यो होइन, यो विवादको छिनोफानो त न्यायपालिकामा गइसक्यो होइन, यसमा म बोल्न पनि चाहन्न, किन त्यो कोर्ट त्यहाँ पठाइसक्नु भएको छ, गइसक्यो त्यो कोर्ट त्यहाँ। र अर्को कुरा चाहिँ कर्मचारीको अभाव छ स्थानीय तहमा, यसलाई पनि हामी महसुस गरेका छौँ। आज 2 वर्षभन्दा बेसी गइसक्यो। यसको पहिलो आवश्यकता भनेको निजामती कर्मचारी ऐन, यो छलफल भएर यसले मूर्त रूप लिँदै थियो। यही बिचैमा चाहिँ लोकसेवा आयोगको विज्ञापनले आज चाहिँ अघि नै भन्नुभयो नि, हामी युवा युवालाई पनि दुई भागमा विभाजित गरिदिने, जाति जातिमा विभाजित गर्ने, बल बलमा विभाजित गरिदिने, योमा चाहिँ हाम्रो कोर्ट फाल्नु भएको छ मन्त्रीज्यूले, राम्रो पक्ष होइन। निजामती कर्मचारी ऐन त सकिनै आँटेको थियो, 1-2 दिनमा छलफल सकिँदै थियो, त्यही आधारमा गरेको भए यो समस्या थिएन। त्यसैले यो सबै कुरालाई मध्यनजर राखेर स्थानीय तहमा पनि समस्या छ, तर समस्या चाहिँ क्षेत्राधिकारभित्र रहेर गर्न पाउनु भएन भने यो कालिका गाउँपालिकाको अध्यक्ष आउनु भएको रहेछ, तपाईँको अधिकार तपाईँको हातखुट्टा काटेर तपाईँ सबै माथितिर दिनुभयो भने स्थानीय तहको अधिकार कहाँ जान्छ? कानुन विधि अनुसार जाउँ, स्थानीय सङ्घीय निजामती कर्मचारी ऐन छिटो ल्याउँ र समस्याको समाधान गरौँ। यसको समस्याको समाधान सर्वोच्च अदालतमा गएको छ, न्यायालयले गर्छ। धन्यवाद।
हस्, धन्यवाद। हस् त, म आजको बहसलाई यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई साझा सवालको सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया लेखेर जारी राख्न सक्नुहुन्छ। त्यस्तै बीबीसी साझा सवाल लेखेर हामीलाई फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि भेट्टाउन सक्नुहुन्छ। कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रिया हामीलाई पत्र मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा मन्त्री लालबाबु पण्डित, राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्ण र नेपाली कङ्ग्रेसका नेता तथा सांसद डिला सङ्ग्रौलालाई धेरै धेरै धन्यवाद। साथै तपाईँ सम्पूर्ण सहभागी दर्शक श्रोतालाई पनि धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।